यहाँहरू सबैमा नमस्कार। म लोक तथा दोहोरी गायक एवं यस कार्यक्रमको प्रस्तोता भरतमणि पौडेलको तर्फबाट स्वर्गद्वारी म्युजिक नामक यस युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा पुनः न्यानो अभिवादन टक्राउन चाहन्छु। तिलोत्तमा नगरपालिका रूपन्देहीका नगर प्रमुख श्री वासुदेव घिमिरेज्यूको प्रमुख आतिथ्यता एवं लोकदोहोरी चर्चित गायक बद्री पङ्गेनी, चन्द्र शर्मा, सुभाष केसी, प्रचण्ड जीसी लगायत थुप्रै चर्चित कलाकारहरूको उपस्थितिमा मिति 2076 साल असोज 2 गते सम्पन्न राष्ट्रिय लोक तथा दोहोरीगित प्रतिष्ठान नेपाल प्रदेश नम्बर 5 को प्रथम अधिवेशनबाट दिल्ली नारायण पाण्डेको अध्यक्षतामा निर्वाचित कार्य समितिले 2077 सालको क्यालेन्डर प्रकाशन गरेको छ। उक्त क्यालेन्डर बुटवल उपमहानगरपालिकाका नगर प्रमुख श्री शिवराज सुवेदीज्यूको प्रमुख आतिथ्यतामा एक समारोह आयोजना गरी सार्वजनिक गरिएको थियो। उक्त क्यालेन्डरमा 12वटै जिल्लाका लोकदोहोरी कलाकारहरूको जिल्ला कार्य समितिका कलाकारहरूको नाम समेत अभिलेखीकरण गरिएको छ। त्यसैगरी उक्त क्यालेन्डरमा संस्थाले गरेका वर्ष दिनभरिका गतिविधिका चित्रहरू, त्यसैगरी क्यालेन्डर प्रकाशन गर्न सहयोग गर्नुहुने विज्ञापनदाताहरूका विज्ञापनहरू, त्यसैगरी 2077 सालका तिथिमितिहरू समावेश गरिएको छ र प्रदेश कार्य समितिको फोटोसहित नाम प्रकाशन गरिएको छ। र अब प्रस्तुत छ प्रदेश नम्बर 5 का पदाधिकारीहरूको नामावली सहितको यो प्रस्तुति। प्रदेश कार्य समितिको अध्यक्षमा दिल्ली नारायण पाण्डे, वरिष्ठ उपाध्यक्ष नारायण थापा, प्रथम उपाध्यक्ष दिपु मगर, द्वितीय उपाध्यक्ष नारायण बीपी परियार, महिला उपाध्यक्ष मन्जु आचार्य, सचिव टीकाराम लुइटेल, महिला सचिव देवकला बस्नेत, कोषाध्यक्ष प्रेम शर्मा, सहसचिव दामोदर बस्याल, सहसचिव योगराज पोखरेल, सहकोषाध्यक्ष पुरुषोत्तम गैरे, सदस्यहरू सपना गाह, ओमसेन सुनार, पूर्णचन्द्र परियार, लक्ष्मण सुवेदी, झविन्द्र थापा, राजेन्द्र पोखरेल, नवराज पाण्डे, बसन्ती थापा मगर, ओम गेवाली, विष्णुप्रसाद कणेल, सहयोगी बीसी, चन्द्र अधिकारी, पदमबहादुर थापा, लोकेन्द्र शाह, रुकु पाण्डे, विक्रम राणा, चेतना थापा, भरतमणि पौडेल, शङ्कर पाण्डे, शान्ति रेग्मी, प्रकाश कणेल, रामप्रसाद पौडेल, विष्णु थापा, दुर्गा नेपाल र धनबहादुर गुरुङ। र हामीले यति बेला देखिरहेका छौँ 2077 साल वैशाख र ज्येष्ठ महिनाको तिथिमिति उल्लेख गरिएको यो पहिलो पृष्ठ हो। र महत्त्वपूर्ण कुरा के छ भने भित्तेपात्रो प्रकाशन समितिले अहोरात्र खटेर यो पात्रो तयार गरिदिएको छ। संयोजकमा हुनुहुन्छ नारायण बीपी परियार, सदस्यहरू देवकला बस्नेत, शङ्कर पाण्डे, दामोदर बस्याल, रुकु पाण्डेप्रति विशेष विशेष हामी आभार प्रकट गर्दछौँ, जसले यो भित्तेपात्रो प्रकाशन गर्नुभएको छ, अहोरात्र खट्नुभएको छ। धेरै धेरै धन्यवाद। दर्शक महानुभावहरू, हामी यति बेला भित्तेपात्रोको दोस्रो पृष्ठमा आइपुगेका छौँ। यहाँ विभिन्न प्रथम वार्षिक साधारण सभा एवं अधिवेशनका झलकहरू देखाइएको छ। विभिन्न महानुभावहरूलाई सम्मान, उद्घाटन सत्र र प्रशंसापत्र वितरण गर्दै गरेका चित्रहरू पनि देखेका छौँ। त्यसै गरी 77 साल असार र श्रावण महिनाको तिथि मिति उल्लेख गरिएको छ यहाँ। र यो पात्रोमा विभिन्न विज्ञापनदाताहरूले विज्ञापन हामीलाई प्रायोजन गर्नुभएको छ। त्यस्ता विज्ञापनदाताहरूको नामावली पनि यस दोस्रो पृष्ठमा समावेश गरिएको छ। यस पृष्ठमा विज्ञापनदाताहरूको विज्ञापन छापिएको छ। स्वाभिमान क्रिएसनको प्रस्तुति अर्धकल्चो, त्यसै गरी आस्था कला केन्द्र रूपन्देही, SKK hotel and restaurant Nawalparasi र गण्डकी सुन चाँदी पसल रूपन्देही। कृपया यस च्यानललाई मन पर्यो भने यहाँले सब्सक्राइब पनि गरिदिनु होला। यति बेला हामी राष्ट्रिय लोक तथा दोहोरीगित प्रतिष्ठान 5 नम्बर प्रदेशद्वारा प्रकाशन गरिएको भित्तेपात्रोको तेस्रो पृष्ठमा आइपुगेका छौँ र यस पृष्ठमा विभिन्न जिल्लामा भएका अधिवेशनका झलकहरू यहाँ प्रस्तुत गरिएको छ।
जो हाम्रो अध्यक्षज्यूहरूको टिम विभिन्न जिल्लामा अधिवेशन गराउने क्रममा जानुभयो, ती सबै डकुमेन्टहरू, दृश्यहरू यहाँ यस पात्रमा देखिएको छ। त्यसै गरी विभिन्न जिल्लाका कार्य समितिहरू यहाँ देखाइएको छ। जिल्ला कार्य समिति रूपन्देही अध्यक्ष दीपक कार्की, निवर्तमान अध्यक्ष दीपक गरौजा, प्रथम उपाध्यक्ष विजय सापकोटा, द्वितीय उपाध्यक्ष राज केसी, महिला उपाध्यक्ष रितु थापा, सचिव उज्जवल गिरी, कोषाध्यक्ष सञ्जय सौगात, सहसचिव विधान कार्की, सहकोषाध्यक्ष रेशम खनाल, सदस्यहरू दीपक दर्लामी मगर प्रवक्ता, रेणु राणा मगर, बसन्त लम्साल, महेश खनाल, विष्णु सिरपाली, सुरज थापा मगर, नन्दु परियार, राजेन्द्र पोखरेल, निरु गुरुङ, पुनम सुनार, विक्रमबाबु विश्वकर्मा, देवराज गैरे, अनिल पहाडी, भूमा थापा मगर, आरती रुचाल र खेम शिरीष विक। राष्ट्रिय लोक तथा दोहोरीगित प्रतिष्ठान नेपाल जिल्ला कार्य समिति नवलपरासीका पदाधिकारीहरूको नामावली उल्लेख गरिएको छ। अध्यक्ष भरतबहादुर पौडेल छेत्री, निवर्तमान अध्यक्ष प्रकाश पङ्गेनी, प्रथम उपाध्यक्ष रमेश पराजुली, द्वितीय उपाध्यक्ष एकदेव पाण्डे, महिला उपाध्यक्ष श्यामकला भण्डारी, सचिव भूपराज नेउपाने, कोषाध्यक्ष राजकुमार श्रेष्ठ, सहसचिव बलबहादुर थापा, सहकोषाध्यक्ष लक्ष्मी बस्नेत, सदस्यहरू सोमप्रसाद पौडेल प्रवक्ता, कृष्ण छेत्री नेपाली मान्छे, देवीदत्त सापकोटा, सूर्यप्रसाद नेउपाने, महादेव छेत्री, भीमसरी भण्डारी तिवारी, नारायण भण्डारी, मोहनराज ओझा, मन्जु रेग्मी, धनबहादुर गुरुङ, दीपक राणा, इन्द्रप्रसाद भण्डारी, शर्मिला अर्याल, सङ्गीता चितौरे, दीपक पोखरेल र राजन छेत्री। जिल्ला कार्य समिति कपिलवस्तु अध्यक्ष थानेश्वर अधिकारी, निवर्तमान अध्यक्ष पूर्णचन्द्र परियार, प्रथम उपाध्यक्ष महेश घिमिरे, द्वितीय उपाध्यक्ष सन्तोष विक, महिला उपाध्यक्ष शारदा खनाल, सचिव सुशील खत्री, कोषाध्यक्ष सुमन पौडेल, सहसचिव शिव खनाल, सहकोषाध्यक्ष वर्षा लम्साल, सदस्यहरू दीपक भण्डारी प्रवक्ता, असीम कणेल, शान्ति छेत्री, दीपक आचार्य, विमल गैरे, मधुसूदन गन्धर्व, शङ्कर नेउपाने, अशोक पौडेल, मिसन भूषाल, प्रदीप खनाल, शारदा भूषाल, इन्दिरा पौडेल छेत्री, रिता खनाल, रविन्द्र प्रताप सेन, हेमराज नेपाली, विनोद रञ्जन र सागर पौडेल। त्यसैगरी विज्ञापनदाताहरूको विज्ञापन छापिएको छ। Anmol marble Rupandehi, Prem electric and sound service Rupandehi, Ruru colour house Rupandehi र ओमसेन सुनचाँदी पसल पाल्पाका विज्ञापनहरू छापिएको छ। विज्ञापनदाताहरूले हामीलाई प्रायोजन गर्नुभएको छ। यो तेस्रो पृष्ठको हामीले उल्लेख गऱ्यौँ। र यस पृष्ठमा भदौ र असोज महिनाको तिथि मिति पनि उल्लेख गरिएको छ र यो भदौ र असोज महिनाको तिथि मितिपछि हामी चौथो पृष्ठमा प्रवेश गर्दैछौँ। दर्शक महानुभावहरू, अहिले हामी यो भित्तेपात्रोको चौथो पृष्ठमा छौँ। यहाँ विभिन्न शुभकामना दिने दाताहरूको तस्बिर छापिएको छ। त्यसै गरी हामीलाई विज्ञापन प्रायोजन गर्ने साथीहरूको तस्बिर छापिएको छ। त्यसै गरी तिथि मिति, कार्तिक र मङ्सिर महिनाका तिथि मितिहरू पनि छापिएको छ र प्रथम वार्षिक साधारण सभा एवं अधिवेशनका तस्बिरहरू पनि उल्लेख गरिएको छ। र यहाँ बाँके जिल्लाका जिल्ला कार्य समितिका पदाधिकारीहरूको नामावली पनि यस चौथो पृष्ठमा समावेश गरिएको छ। त्यसैगरी राष्ट्रिय लोक तथा दोहोरीगित प्रतिष्ठान नेपाल जिल्ला कार्य समिति बाँकेका पदाधिकारीहरूको नामावली छापिएको छ। अध्यक्ष वीरेन्द्र बहादुर सिंह, उपाध्यक्ष सपना शाही, द्वितीय उपाध्यक्ष कुशल विश्वकर्मा, महिला उपाध्यक्ष अस्मिता चन्द, सचिव गणेश विष्ट, कोषाध्यक्ष करिश्मा शाही, सहसचिव दिलु सुनार, सहकोषाध्यक्ष गणेश विक, सदस्यहरू विमला विक, निशा शाही, सरला शाही, सोहनलाल चौधरी, कोषबहादुर खड्का, विशाखर जैसी, अमन ओली, निर्मला बस्नेत, लोकेन्द्र सुनार, भीम शिरीष, ढग्गा थारू, मङ्गल बटारा र नवीन हमाल। त्यसैगरी शुभकामना छापिएको छ ज्ञानपुञ्ज बोर्डिङ स्कुल बुटवल, सदस्य रामप्रसाद पौडेल, सदस्य चन्द्र अधिकारी। त्यसैगरी यातायात मजदुर तथा व्यवसायी भलाइ कोष रूपन्देहीले शुभकामना दिनुभएको छ। त्यसैगरी सदस्य प्रकाश कणेल गुल्मेली कान्छा, सदस्य पूर्णचन्द्र परियारले शुभकामना दिनुभएको छ। त्यसैगरी सहसचिव योगराज पोखरेल महिला उपाध्यक्ष मन्जु आचार्यले शुभकामना दिनुभएको छ। सदस्य बसन्ती थापा र सदस्य चेतना थापाले शुभकामना दिनुभएको छ। Varsha A to Z electric and electronics suppliers Bhaluwang दाङले अलिकति ठुलो स्पेसमा हामीलाई विज्ञापन दिनुभएको छ। त्यसै गरी अर्घाखाँची जिल्लाका 6वटा स्थानीय निकायको शुभकामना छापिएको छ। सन्धिखर्क नगरपालिका, त्यसै गरी शीतगङ्गा नगरपालिका, भूमिकास्थान नगरपालिका, मालारानी गाउँपालिका, छत्रदेव गाउँपालिका र पाणिनी गाउँपालिका परिवारको तर्फबाट यहाँ शुभकामना छापिएको छ। साथै यो पृष्ठमा कार्तिक र मङ्सिर महिनाको तिथि मिति पनि उल्लेख गरिएको छ। चौथो पृष्ठको अन्त्यतिर चारवटा विज्ञापन छापिएको छ। Himal music and light Rupandehi, त्यसै गरी साधना कला केन्द्र, Sadhana dress hire centre Rupandehi, Dinesh tailors Rupandehi, Jai Mata Di amusement प्राली रूपन्देही। दर्शक महानुभावहरू, यति बेला हामी भित्तेपात्रोको पाँचौँ पृष्ठमा आइपुगेका छौँ। संस्थाद्वारा गरिएका विभिन्न क्रियाकलापका तस्बिरहरू राखिएको छ। विभिन्न जिल्लाका पदाधिकारीहरूको नामावली उल्लेख गरिएको छ। पुस महिना र माघ महिना 77 सालका यी दुई महिनाका तिथिमिति, त्यसै गरी यस पृष्ठको अन्तिमतिर चारवटा विज्ञापन छापिएको छ। यस पृष्ठमा चारवटा विज्ञापनहरू छापिएको छ। न्यू देउराली दोहोरी साँझ Dang, Basnet traders Dang, Gurung aluminium and steel Nawalparasi, Black Stone restaurant and cafe Rupandehi. दर्शक महानुभावहरू, यस पृष्ठमा विभिन्न जिल्लाका जिल्ला कार्य समितिका पदाधिकारीहरूको नामावली उल्लेख गरिएको छ। जिल्ला कार्य समिति गुल्मी अध्यक्ष बसन्त खत्री, निवर्तमान अध्यक्ष जनक पन्थ, प्रथम उपाध्यक्ष सिलु भट्टराई, द्वितीय उपाध्यक्ष प्रकाश बस्नेत, महिला उपाध्यक्ष सञ्जीवनी अर्याल, सचिव भुवन भूषाल, कोषाध्यक्ष ईश्वरी कणेल, सहसचिव सुरज खरेल, सहकोषाध्यक्ष श्रीधर पोखरेल, सदस्यहरू रामबहादुर विष्ट प्रवक्ता, हरि खत्री, गणेश अधिकारी, शङ्कर अर्याल, कमल कार्की, कमल कणेल, रमेश विक, सन्दीप जीसी, बसन्त पाण्डे, मोहन बस्नेत, धनमाया राणा, लालीमाया कुँवर, हुमकान्त पोखरेल, सूर्य रेग्मी, पदम विष्ट, लक्ष्मण सुनार। जिल्ला कार्य समिति पाल्पा अध्यक्ष रेखा विष्ट, प्रथम उपाध्यक्ष तिर्सना थापा, द्वितीय उपाध्यक्ष रूपेश कार्की, महिला उपाध्यक्ष समीक्षा गैरे, सचिव कमल प्रसाद भट्टराई, कोषाध्यक्ष अनु खनाल, सहसचिव बबिता पन्थी, सहकोषाध्यक्ष धनीसरा खाम्चा, सदस्यहरू यशोदा कार्की प्रवक्ता, डिबी कालिज, देवीसरा सारू, ममता दर्नाल, विनोद बिसी, गणेश नेउपाने, विजय बमडेल, श्रवण गोतामे र रामकृष्ण थापा। जिल्ला कार्य समिति बर्दिया अध्यक्ष खगेन्द्र नेपाल, निवर्तमान अध्यक्ष शम्भु सुनार, प्रथम उपाध्यक्ष मदन नेपाली, द्वितीय उपाध्यक्ष सुनिता चौधरी, सचिव लीला दर्लामी मगर, कोषाध्यक्ष राजेन्द्र जीवी, सहसचिव गेमराज गिरी, सहकोषाध्यक्ष रेशम चन्द्र, सदस्यहरू टेकेन्द्र शाही, सीता खड्का, टेकजङ शाही, ऋषि खड्का, कमला घिमिरे र योगमाया घरती मगर। जिल्ला कार्य समिति रोल्पा अध्यक्ष मिलन रोका मगर, प्रथम उपाध्यक्ष दिपिन थापा मगर, द्वितीय उपाध्यक्ष हर्क घरती मगर, महिला उपाध्यक्ष विनिता पुन मगर, सचिव भीम ओली, कोषाध्यक्ष दलकुमार रोका मगर, सहसचिव राजन बुढा मगर, सहकोषाध्यक्ष लीला घरती मगर, सदस्यहरू बालकुमारी सुवेदी, गगन मल्ल, भूपेन्द्र घरती मगर, लोकेन्द्र बहादुर घरती मगर, शान्ति पुन मगर, आइतराम पुन मगर, हिमशिला छेत्री, रमिला मगर, विष्णु माझी। त्यसैगरी हामी भित्तेपात्रोको अन्तिम पृष्ठ यानि कि छैठौँ पृष्ठमा छौँ। संस्थाद्वारा गरिएका विभिन्न गतिविधिका तस्बिरहरू यहाँ छापिएको छ। उपचारको लागि सहयोग रकम हस्तान्तरण गर्दै गर्दाका तस्बिरहरू, त्यसैगरी लोकदोहोरी प्रतियोगितामा प्रथम स्थान हासिल गरी पुरस्कार ग्रहण गर्दै गर्दाका तस्बिरहरू छापिएको छ। त्यसैगरी ऐतिहासिक सिट्टी फुक्ने, पात बजाउने, सुस्केरा लगाउने प्रतियोगिताको तस्बिर छापिएको छ।
त्यसैगरी यस अन्तिम पृष्ठमा जिल्ला कार्यसमिति दाङका पदाधिकारीहरूको नामावली उल्लेख गरिएको छ। जिल्ला कार्यसमिति दाङ अध्यक्ष राजेन्द्र दाहाल, निवर्तमान अध्यक्ष प्रेम शर्मा, प्रथम उपाध्यक्ष पोषण श्रेष्ठ, द्वितीय उपाध्यक्ष काशीराम केसी, महिला उपाध्यक्ष विमला खड्का बिसी, सचिव लक्ष्मण खनाल, कोषाध्यक्ष प्रकाश कुमार अधिकारी, सहसचिव रामसिंह विक, सहकोषाध्यक्ष चाहना झाँक्री मगर, सदस्यहरू प्रेम विवश घरती प्रवक्ता, केशव रावत, घनश्याम केसी, मिना लम्साल, मनोज रसाइली, रचना चौधरी, शिवराज बस्नेत, प्रकाश पुनमगर, बेदलाल पुनमगर, प्रतिमा भट्टराई, दुर्गा समर्पण नेपाली र शान्ता ओली। त्यसैगरी जिल्ला कार्यसमिति अर्घाखाँचीका पदाधिकारीहरूको नामावली छापिएको छ। अध्यक्ष राजेन्द्र जीसी, निवर्तमान अध्यक्ष सहयोगी बीसी, प्रथम उपाध्यक्ष राधा आचार्य, द्वितीय उपाध्यक्ष मदन नेपाली, महिला उपाध्यक्ष चन्द्रा गैरे, सचिव सागर परियार, कोषाध्यक्ष सन्तोष शर्मा, सहसचिव विजय सुनाम, सहकोषाध्यक्ष तेजबहादुर नेपाली, सदस्यहरू तेजेन्द्र पाण्डे प्रवक्ता, ठाकुरबहादुर गन्धर्व, कमल खड्का, दुर्गा सुनार, मानबहादुर नेपाली, रुक्मिना पराजुली, नारायण थापा, बबिता बुढाथोकी, तिलक बेलबासे र खिमबहादुर चौहान। त्यसैगरी फागुन महिना र चैत्र महिना उल्लेख गरिएको अन्तिम पृष्ठमा जिल्ला कार्यसमिति प्युठानका पदाधिकारीहरूको नामावली छापिएको छ। जिल्ला कार्यसमिति प्युठान अध्यक्ष तुकमान सिंह कार्की, प्रथम उपाध्यक्ष निर्मलदास नकर्मी, द्वितीय उपाध्यक्ष लोकेन्द्र सुनार, महिला उपाध्यक्ष विपना घरती, सचिव माधव प्रसाद पराजुली, कोषाध्यक्ष वसन्त पराजुली, सहसचिव लाल प्रसाद शेरचन, सहकोषाध्यक्ष तथा प्रवक्ता राजबाबु नेपाली, सदस्यहरू निशा बैजाली, बिन्दु परियार, वासुदेव पोखरेल, भरत एमसी, तेजेन्द्र बीएम, दिपेन्द्र अधिकारी, मुना केसी, मधु केसी, अन्जु पुनमगर, बेलसिंह गुरुङ, कृष्ण विक्रम शाह, पूर्ण बुढामगर, दिनेश नकर्मी, गोपाल विक्रम शाह, लक्ष्मण प्रसाद श्रेष्ठ, सूर्यबहादुर पन्त र रञ्जिता पुनमगर। त्यसैगरी हामी प्रदेश नम्बर 5 द्वारा प्रकाशित गरिएको भित्तेपात्रोको अन्तिम पृष्ठमा आइपुगेका छौँ। 77 साल फागुन र चैत्र महिनाका तिथिमितिहरू उल्लेख गरिएको छ। त्यसैगरी विज्ञापनदाताहरूको विज्ञापन छापिएको छ। Swargadwari cosmetic and fancy store Bijuwar, mission pharmacy Rupandehi, DND dental care Prali Rupandehi, NLG insurance company limited रूपन्देहीको विज्ञापन यस पृष्ठमा छापिएको छ भने यस पात्रोलाई आलमदेवी अफसेट प्रेस रूपन्देहीद्वारा मुद्रण गरिएको छ।